दर्शकवृन्द, यही वैशाख 21 गतेबाट प्रदर्शनमा आएको चलचित्र मनसराले आजबाट बक्स अफिसमा नवौं दिन पार गर्दैछ। आज नवौं दिन यो फिल्मको अकुपेन्सी अनि आज नवौं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। उपेन्द्र सुब्बाको निर्देशनमा तयार भएको यो फिल्ममा चर्चित नायक दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका कलाकारहरूको अभिनय रहेको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। दर्शकहरूले यो फिल्मको कथावस्तु अनि कलाकारहरूको अभिनयलाई एकदमै मन पराइरहनु भएको छ। चलचित्र मनसराको बक्स अफिसको चर्चा गर्नुपर्दा निर्माण टिमको तर्फबाट पहिलो हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। रिलिजको पहिलो दिन 50 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले दोस्रो दिन बिग जम्प मार्दै 1 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरेको यो फिल्मले पहिलो हप्ता पार गरिसक्दासम्म 3 करोड 20 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र चलचित्र मनसराले आजबाट बक्स अफिसमा नवौं दिन पार गर्दैछ। आज नवौं दिन यो फिल्मको कलेक्सनमा बिग जम्प देखिने देखिएको छ। आज नवौं दिन पनि पूर्वका हलहरूमा हाउसफुलको कलेक्सन गरिरहेको छ। आज यो फिल्मको क्रेज उपत्यका लगायत उपत्यका बाहिर उत्तिकै देखिएको छ भन्दा फरक नपर्ला। आज शनिबार सार्वजनिक बिदा भएका कारण यो फिल्म हेर्ने दर्शकको चाप उल्लेख्य छ। आज धरानको फ्रेन्ड सिनेमासमा यो फिल्मले सबै सोजहरू सोल्ड आउट गरिसकेको छ भने दमकको डिम्याक्स हलमा यो फिल्मले पहिलो दिनदेखि नै हाउसफुलको कलेक्सन गरिरहेको थियो र आज नवौं दिन पनि सबै सोजहरू सोल्ड आउट हुने तर्खरमा रहेको छ। र यसरी नै काठमाडौँ उपत्यकाका कैयौं मल्टिप्लेक्सहरूमा यो फिल्मको अकुपेन्सी उच्च देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 20देखि 25 प्रतिशतसम्म देखिएको थियो भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 60देखि 70 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारणले आज नवौं दिन चलचित्र मनसराले बक्स अफिसमा लगभग 50देखि 60 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। लगभग 1.5 करोड हाराहारीको बजेटमा निर्माण भएको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 3.5देखि 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्न यो फिल्मलाई अझै केही दिन लाग्ने देखिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र मनसरा? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।